सरकारले फागुन महिनामा तातोपानी र रसुवागढी जस्ता नाकाबाट कुल 37 अर्ब 65 करोड रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य निर्धारण गरेको थियो। तर कोरोना संक्रमणका कारण नाका बन्द हुँदा लक्ष्यको करिब आधा मात्र राजस्व संकलन भएको छ। फागुन महिनाको 21 गतेसम्ममा यस नाकाबाट जम्मा 20 अर्ब 35 लाख रुपैयाँ मात्र राजस्व संकलन भयो, जुन लक्षित राजस्वको 53% मात्रै हो। देशको प्रमुख भन्सार नाका तातोपानी र रसुवागढी नाका बन्द हुँदा त्यसको असर भन्सार राजस्वमा देखिएको हो। विभागले फागुन महिनामा तातोपानी नाकाबाट 47 करोड 24 लाख रुपैयाँ र रसुवागढी नाकाबाट 46 करोड 78 लाख रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य लिएको थियो। यद्यपि यी दुवै नाका कोरोना भाइरसका कारण माघ 15 गतेदेखि बन्द छ। कोरोना प्रभावित यी दुई नाका मात्र होइन, अन्य नाकाबाट समेत लक्ष्य अनुसारको राजस्व संकलन हुन नसक्ने विभागको तथ्याङ्कले देखाएको छ। विभागले अहिले देशका 25 नाकाबाट राजस्व संकलन गर्दै आएको छ। अत्याधिक सामान आयात हुने वीरगञ्ज नाकाबाट समेत फागुन 21 गतेसम्ममा जम्मा 7 अर्ब 19 करोड रुपैयाँ मात्र राजस्व संकलन भएको देखिन्छ, जबकि फागुन महिनामा यस नाकाबाट 15 अर्ब 7 करोड रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य लिइएको थियो। हरेक भन्सार नाकाहरूले नेपालमा आयात हुने र नेपालबाट विदेशमा निर्यात हुने वस्तुको भन्सार महसुल, मूल्य अभिवृद्धि कर र अन्तशुल्क उठाउँदै आएको छ। यसबाहेक भन्सार विभागले पूर्वाधार कर समेत संकलन गर्ने गरेको छ।